माया प्रेम भन्ने कुरा अलिक फितलो हुँदै गएको छ। बिहे गर्ने बित्तिकै डिभोर्सको प्रचलन बढेको छ। तर जस्तो सुकै झगडा परे पनि, जस्तो सुकै कुटाकुट भए पनि यति धेरै वर्ष सँगै जिउनु भनेको जोक होइन। हामी उहाँलाई सम्मान गर्न पाउँदा धेरै खुसी छौँ। प्रमुख अतिथिज्यूलाई स्टेजमा हुनको लागि एकअर्कालाई सदैव साथ दिँदै आउनुभएका, सदैव माया दिँदै आउनुभएका र एउटै क्षेत्रमा रहेर एकअर्कासँग सहयात्रा गरेर जिन्दगीको यति धेरै आरोह अवरोहमा पनि हाँस्दै आउनुभएका एउटा जोडीलाई आज हामी सम्मान गर्दै
पक्कै पनि श्रीमान श्रीमती एकै सिक्काका दुई पाटा, एकै रथका दुई पाङ्ग्राका रूपमा हामीले चिन्दै आइरहेका छौँ। कलालाई आफ्नो सारथी बनाउँदै आउनुभए तापनि बीच बाटोमा एउटा अर्को सारथी भेट्नुभयो जो कला क्षेत्रसँगै हुनुहुन्थ्यो। उहाँहरूको जोडी यति जमेको छ कि उहाँहरूलाई सम्मानको खासै जरुरत छैन होला, तर त्यो जोडी र त्यो आदर्शलाई हामीले सम्मान गर्न खोजेका हौँ। आदरणीय व्यक्तित्व, उहाँलाई कुनै पद तह तब्काको आवश्यकता पर्दैन जस्तो मलाई लाग्छ। हामी जोरदार तालीका साथ यति बेला स्टेजमा आमन्त्रण गर्छौँ आदरणीय व्यक्तित्व हरिहर शर्मा अनि शकुन्तला शर्मालाई। र यहाँहरूको ताली नै उहाँहरूका लागि विशेष सम्मान हुनेछ। म तालीको अपेक्षा गर्छु।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ हरिहर शर्माज्यू र उहाँकै जीवन सङ्गिनी शकुन्तला शर्माज्यू स्टेज आइसक्नु भएको छ। आजको जमानामा माया प्रेम भन्ने कुरा अलिक फितलो हुँदै गएको छ। बिहे गर्ने बित्तिकै डिभोर्सको प्रचलन बढेको छ। तर जस्तो सुकै झगडा परे पनि, जस्तो सुकै कुटाकुट भए पनि यति धेरै वर्ष सँगै जिउनु भनेको जोक होइन। हामी उहाँलाई सम्मान गर्न पाउँदा धेरै खुसी छौँ। प्रमुख अतिथिज्यूलाई स्टेजमा हुनको लागि चाहन्छु। फेसियल हाउस तीज महोत्सव 2076 सम्मान पत्र श्री हरिहर शर्मा शकुन्तला शर्माज्यू। नेपाली वाङ्मय विभिन्न विधा साथै नेपाली नाटक तथा फिल्ममा यहाँहरूले पुर्याउनु योगदानको हामी उच्च सम्मान हौँ। आफ्नो जीवनको महत्त्वपूर्ण समय नाटक र फिल्मको उन्नयनमा खर्चनु भएको तपाईँहरूले नाट्य क्षेत्रमा पुर्याउनु भएको यो विशेष र प्रातस्मरणीय छ। अत तपाईँहरूको यही अतुलनीय योगदानलाई उच्च सम्मान गर्दै फेसियल हाउस यहाँहरूमा शिव पार्वती सम्मान अर्पण गर्न चाहन्छ। कला क्षेत्रले अझ धेरै योगदानको अपेक्षा गरेको छ। यो अवस्थामा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना। अध्यक्ष।
धन्यवाद। ती शब्द सिद्धियो। अब यो कार्यक्रममा मैले सम्बोधन कसरी गर्नुपर्छ थाहा छैन, तर उपस्थित हुनुभएका यति सुन्दर, यति राम्रा आदरणीय, मैले अत्यन्त आदर गर्ने दिदीबहिनीहरू, पछाडि बस्नुहुने दाजुभाइ पनि हुनुहुन्छ क्यारे, तर म आज विशेष गरेर दिदीबहिनीहरू सम्बोधन गर्दछु र सञ्चारकर्मी मित्रहरू। यो मैले त्यतिका बुझेको थिइनँ, मलाई दिपेनजीले फोन गर्नुभयो, यस्तो कार्यक्रम छ, यो शिव पार्वती के अरे एउटा से सम्मानबाट सम्मानित गर्नुपर्ने, यसचोटि हामीले यहाँहरू दुवैजनालाई खोजेका छौँ, छानेका छौँ र यो फेसल हाउसले चाहिँ यो निधो गरेको छ, सुषमाजीहरूले यो निधो गर्नुभएको छ, स्वीकार्नु पर्यो भन्नुभयो। मलाई कता कता काउकुती लागे जस्तो पनि भयो, अलिक अप्ठ्यारो लागे जस्तो पनि भयो। कहाँ शिव पार्वतीको सम्मान हामी बुढाबुढीले। अनि मैले उनलाई भने यस्तो यस्तो कुरो छ, हाँसिन हुने। अनि म पनि अलिक असमञ्जसमा परेँ। अनि मैले भने दिपेन्द्र भाइ सोचौँ है, हामीभन्दा उपयुक्त पात्र अरू कोही हुन्छ कि भनेर मैले अनुरोध पनि गरेँ। तर उहाँहरूले हामीले उमेरलाई होइन, हामीले यो आदर्श जोडी जसले यति लामो समय यति एउटा सम्मानित ढङ्गबाट व्यतीत गरेको छ र व्यतीत गर्दै अगाडि बढ्ने दृढ प्रतिज्ञा गरेको छ, समाजको लागि नै उदाहरणीय बनेको छ। त्यसैले यो आदर्श जोडी हामी मान्दछौँ र यो आदर्श जोडीलाई हामीले हाम्रो तीजमा शिव र पार्वतीको संज्ञा दिँदै एउटा सम्मानको नाउँ राखेका छौँ। त्यो सम्मानबाट यहाँहरूलाई सम्मानित गर्न गइरहेका छौँ। त्यसैले यसलाई स्वीकार्दा त्यति अप्ठ्यारो नहोला भन्ने कुरा राख्नु भएपछि अनि मैले भने ल ठिक छ, जीवनको उत्तरार्धमा आएर कमसेकम शिव र पार्वतीको उपाधि अथवा त्यो सम्मानबाट पनि सम्मानित हुने अवसर पाइएको रहेछ। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्दछु। दिपेनजी तपाईँलाई, सुषमाजी तपाईँहरूलाई र यो आयोजना गर्नुहुने सम्पूर्ण आयोजक महोदयहरूलाई र जसले यो निधो गर्नुभयो, निर्णय गर्नुभयो उहाँहरू तपाईँहरू सबैलाई चाहिँ नि म दुवैजनाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अवसर पनि बडो रमाइलो अवसर भयो। तीजको सन्दर्भ निश्चय पनि चेलीबेटीहरूको लागि यो एउटा महान पर्व हो, महान उत्सव हो। त्यो उत्सवमा शिव र पार्वतीको कथा त आइ नै हाल्छ, त्योसँग जोडेर राखिएको यो सम्मान आफैमा एउटा महत्त्वपूर्ण हो भन्ने हामीलाई पनि लागेको छ। वर्ष दिन हरेक अन्त एक वर्षपछि आउने यो महान चाड मात्र हिन्दू महिलाहरूको लागि मात्र होइन कि महिला जातिहरूकै लागि एउटा विशेष चाड हो भन्ने अनुभूति चाहिँ मलाई हुन्छ। किनभने यसमा कुनै पनि प्रकारको विभेद छैन। हरेक महिलाहरू एक ठाउँमा बसेर आफ्ना आनन्दका अनुभूतिहरू, आफ्ना एक वर्षसम्म भोगेका तिता मिठा अनुभवहरू एकअर्कामा साटासाट गरेर आफूलाई अत्यन्त आह्लादित पार्ने, अत्यन्त प्रसन्न बनाउने किसिमको एउटा चाड हो। चेलीबेटीहरू माइतमा जान्छन्, घरमा केही दिन भए पनि, हामी अहिले सहरको कुरा गर्दैछौँ, गाउँघरमा टाढा टाढा बस्ने चेलीहरू माइतमा गएर यो 2-3 दिन भए पनि दरखाने दिनदेखि पञ्चमीसम्म कमसेकम चाहिँ रमाइलो गर्ने र आफूलाई विश्राम गराउने, थकित जीवनबाट अलिकति मुक्ति पाउने र विश्राम लिने एउटा चाडको रूपमा चाहिँ सायद गाउँघरमा यसलाई लिइन्छ जस्तो मलाई लाग्दछ। त्यसैले चेलीहरू अन्यथा नलिनु होला। चेलीहरू यो चाडपर्वमा घरमा होइन माइतमा बसेर उत्साहका साथ रमाइलोसँग यसलाई मनाउने गर्दछ। तीजमा घरै छेउ कठै बिचरा, माइती लिन पनि नआएका कस्ती बिचरा, गीत भन्छ। तीजमा घरै छेउ कठै बिचरा, एक चेलीले अर्कोलाई भन्छ। जो चेली घरमा जान के माइत जान पाउँदैन उसलाई पीडा हुन्छ। त्यसैले तीजको महत्त्व असाध्यै महान छ। म यसको विषयमा धेरै बोल्न चाहन्न।
नमस्कार हाम्रा विद्वान विदुषी भाइ बहिनीहरूलाई यो केसीले हामीहरूलाई बोलाउनु भयो, सम्मान गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। आज त यहाँ स्वर्गबाटै सबै परीहरू ओर्लिएको जस्तो छ। यसमा चाहिँ के भने होइन, ठिक छ, एकदम राम्रो। दिदीबहिनीहरू सबैजना यसरी भेला भएर एउटा प्रोग्राम गरेर एउटा खुसीको अनुभूति गर्नु भनेको धेरै ठुलो कुरा हो। अब बुढाबुढीलाई सम्मान गर्नुभयो, त्यसका लागि धेरै धन्यवाद। तीज भनेको पनि प्रेमकै एउटा पाटो हो। हामी यो रातो लुगा लगाउँछौँ, सिन्दुर टिका लगाउँछौँ, यो प्रेमको पाटो। यो हामीले यसरी रातो लुगा लगाएर व्रत बस्छौँ भने राज्यभरि कसैले के भन्छ, यो वाहियात कुरा भन्छ, हुन त हो, तर यो हाम्रो परम्परा, हामीले परम्परालाई मानिराखेको। र अर्को कुरा के भनेदेखि मलाई लागेको कुरा यहाँहरूले नलागेको पनि सक्छ, यदि हामीले व्रत बस्यौँ भने साधारणै व्रत पहिलेको जस्तो त होइन, लोग्ने मान्छेहरू भित्रभित्र खुसी भएको हुन्छ। वास्तवमा मुखले नभने पनि
त्यस्तो चाहिँ अघि होइन है।
होइन, पर्दैन, व्रत बस्नु पर्दैन भन्छ, तर बसेन भने उनीहरूको अनुहार बेग्लै के भन्नुभयो नि, हामी जस्तो खाएर बस्छौँ, अहिले हामी कुर्दैनौँ। ठिक हो, आधुनिक जमानामा नखाएर बस्नु त्यो मूर्खता हुन्छ, आफूलाई भोक भएपछि। तर के खानु नखाएर पनि थाहा छैन भने कि भरे खाएको छैन नि भनेर खायो भने यो हाम्रो मनोभावना यो जाँदैन। यो किनभने पूर्वकालदेखि प्रेम सम्बन्ध बाँध्ने, प्रेमलाई बाँध्ने यो एउटा ठुलो, मैले त्यस्तो गर्नु त अब बुढेसकाल भइसक्यो, नखाएर बस्न त सक्दैन, खाने तर यसो मन गरेकोलाई खाएकै छैन भनेपछि होइन, साथ पनि बुढा। त्यसकारण भन्ने कुरा एउटा पूजा हो, समर्पण हो र सम्झौता पनि गर्नुपर्छ प्रेम। कतिपय कुरा आफूलाई मन नपरेका हुन्छ, कति चित्त दुखेर एक्लै बसेर रोइएको पनि हुन्छ, तर त्यो अलिक पछाडि सारेर, पछाडि राखेर सम्झौता पनि गर्नुपर्छ। त्यसैले देखि यस्तै बेला कुरा गर्न पाइयो, रमाइलो लाग्यो। यो लौन मान्छे होइन, स्वास्नी मान्छे पनि एउटा सम्झौता हो, एकले अर्कोलाई सम्झौता गर्ने कुरा हो। मेरो नमस्कार, फेरि फेरि पनि भेट्न पाउँ, त्यही हो।
र यथास्थानमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।